नमस्कार, नेपाल प्रेस सोसाइटीमा स्वागत छ। म अर्चना। आजको प्रसङ्ग, भक्तपुर नगरपालिका स्थानीय सरकार सञ्चालनको मोडेल बन्यो भन्ने सुनिन्छ, तर हनुमन्ते खोलामा पानी होइन नाली मात्र बगेको देखिन्छ। भक्तपुरको मुख्य खोला हनुमन्ते फोहोरले दूषित भएको देखिन्छ। खोलामा पानी होइन पुरै ढल बगेको देख्न सकिन्छ। खोला फोहोर भएकै कारण खोलाको छेउछाउबाट हिँडडुल गर्न समेत गाह्रो भइरहेको स्थानीयहरूले बताउँदै आएका छन्। खोलामा बस्तीका ढलहरू मिसाइएको छ। स्थानीय हरिभक्तले भने यो हनुमन्ते खोलामा धेरै अघि नुहाउन योग्य थियो, मानिसहरू यहीँ लुगा धुन्थे, हामीहरू खोलामै पौडी खेल्थ्यौँ, तर आज खोलामा पानी होइन नाली बगेको छ। खोला बर्खामा फोहोर देखिँदैन, तर हिउँदमा भने लामो समयदेखि पानीको ठाउँमा कहिलेसम्म यो नाली बगिरहने हो, उनले भने। हनुमन्तेको ब्रह्मायणीदेखि सल्लाघारीसम्म यस्तै अवस्था देखिन्छ। कतिपय ठाउँमा त खोलाको छेउमा फोहोरका थुप्रा थुपारेको कारण पनि हनुमन्ते खोला फोहोर देखिएको छ। स्थानीयहरू हनुमन्ते खोलालाई देखाउँदै भन्छन्, भक्तपुर नगरपालिका स्थानीय सरकार सञ्चालनको मोडल बन्यो भन्ने सुनिन्छ, तर हनुमन्ते खोलामा पानी होइन नाली मात्र बगेको देखिन्छ।